यो बुढाहरूलाई चाहिँ नाचाएर पठाइदिनु।
भन्नुहुन्छ 52 रूपी नारायणले, ए महाराज मलाई बालकमा जोगी हुन मन लाग्यो र महाराजको दर्शन गर्न आए। मलाई धन दौलत हिरा मोती सुना चाँदी अरू कुराको केही आशा छैन। हजुरको चालामाला हेर्न हात्ती घोडा सुना चाँदी महल दरबारले परिपूर्ण भएको ऊ हिरण्यकशिपको नाति विरेचनको छोरो राजा बलिको नारायण। हे राम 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 तमासा हेर्नलाई, हे राम तमासा।
लाउन्न दाजै पिरती भन्ने गीतको बोलमा नृत्य प्रस्तुत गर्न गइरहनु भएको छ बहिनी सन्तकुमारी विक। कृपया म्युजिक बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
टाढै छैन दिदी।
एवं शिक्षक वर्गमा हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण माथि रहनुभएका, रोडको छेउमा रहनुभएका अभिभावकज्यूहरूलाई पनि कार्यक्रम स्थलमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार है सबैलाई। मन्त्रीज्यूलाई दिने, मन्त्रीज्यूलाई। मलाई परेन, मलाई सधैँ दिइरहनु भयो, मलाई त भोट हालेर दिइहाल्नु भयो नि।
भेट्दै भेट्दैन, भेट्न पर्यो नि।
ल ल्याइहाल्नु, मलाई किन लाउनु पर्यो? मलाई परेन। ल हाम्रो ए अध्यक्षज्यू यता आउनुहोस्, यता आउनुहोस्। ल यहाँको अध्यक्ष, हाम्रो पार्टीको सभापति, वडा नम्बर सभापति, हाम्रो यहाँको वरिष्ठ नेता दाई यहाँ। दाई नमस्ते।
नमस्कार, नमस्कार, नमस्कार हजुर, नमस्कार।
यता यता फुलहरू लिन्छ। हजुर, यो भिडियो तपाईँले सम्हाल्ने, यसो गर्ने, यसो गर्ने। Thank you.
कृपया तालीद्वारा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिगणमा स्वागत गरिदिनु हुन म अगाडि हुनुभएका अभिभावकज्यूहरू आजको यस वार्षिकोत्सव समारोहलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। कृपया सबै विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू स्टेज हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्थानीय समाजसेवी आदरणीय शालिग्राम सेनाईज्यू, उहाँलाई पनि अगाडि आएर स्टेजमा अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी रेड क्रस कर्मी एवं पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य आदरणीय राजु विश्वकर्माज्यू, उहाँलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका नेता जनक तिमल्सिनाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6 का वडा सदस्य आदरणीय रामकुमार शाक्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खड्गदेखि संरक्षण समितिका अध्यक्ष, त्यसै गरी पूर्व शिक्षक, यसै विद्यालयका पूर्व शिक्षक आदरणीय तारानाथ ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका पूर्व गर्दछु। पूर्व शिक्षक जयप्रकाश रिजालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। चिरञ्जीवी ढुङ्गेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व शिक्षक आदरणीय सुदर्शन अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई बस्ने ठाउँको व्यवस्थापन गरिदिनको लागि म पुनः विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी पूर्व शिक्षक प्रेम सिम्खडाज्यूलाई आसन ग्रहणको, पूर्व शिक्षक गङ्गा मिश्रज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक कपिलदेव भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व शिक्षक सीताराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व शिक्षक बलराम सिम्खडाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व शिक्षक गोविन्द प्रसाद शर्मा भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक नवराज मिश्रज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक विष्णु प्रसाद पूर्व प्र एवं पूर्व शिक्षक आदरणीय नवराज मिश्रज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक विष्णु प्रसाद सिलवालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पूर्व शिक्षक।
कृपया कार्यक्रमको समुद्घाटनमा सम्पूर्ण महानुभावहरूमा ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रम समुद्घाटन भइरहेको हुनाले ताली बजाएर साथ दिनुहुन सबैमा हार्दिक अनुरोध गर्दछु।
तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यो समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुने बागमती प्रदेश सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्रीज्यू, त्यस्तै बागमती प्रदेश संसदका सांसदज्यू, हाम्रो ज्वालामुखी गाउँपालिकाका प्रमुखज्यू लगायत उपस्थित मञ्चासीन सम्पूर्ण अतिथि लगायत अभिभावकज्यूहरू, त्यस्तै विद्यार्थी भाइबहिनीहरू, सहकर्मी शिक्षक साथीहरू, सबैमा शमीभन्ज्याङ माध्यमिक विद्यालय तथा म व्यक्तिगत तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ भट्टज्यू, प्रमुख अतिथि बागमती प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्लेज्यू, विशेष अतिथि बागमती प्रदेश प्रमुख सचेतक गोविन्द लम्सालज्यू आउनुभएको छैन। विशेष अतिथि प्रदेश सांसद शिवराज अधिकारीज्यू, विशेष अतिथि ज्वालामुखी गाउँपालिका अध्यक्ष स्थानीय सरकार प्रमुख आदरणीय हेमनाथ दनैज्यू। माध्यमिक विद्यालयले आज आफ्नो स्थापनाको आधा शताब्दी भन्दा बढी समय पार गरिसकेको छ। समाज विकासको लागि अनिवार्य मानिएको शिक्षाको ज्योति छर्ने सन्दर्भमा यस क्षेत्रको जननी शैक्षिक संस्थाको रूपमा रहेको यस विद्यालयलाई यस अवस्थासम्म ल्याउन योगदान दिनुहुने संस्थापक अध्यक्ष, शिक्षक, सञ्चालक समितिका पूर्व पदाधिकारीहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, समाजसेवीहरू, पूर्व शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका वर्तमान पदाधिकारीहरू, सहकर्मी शिक्षक साथीहरू, कर्मचारीहरू, आदरणीय अभिभावक तथा प्रत्यक्ष र परोक्ष रूपमा यस विद्यालयलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विद्यालयहरूबीच राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सम्पन्न भएकोले पनि चाहेको जस्तो पूर्व तयारी गर्न नसके तापनि प्रयास गरेका छौँ। कोसिसका बावजुद सम्झिनुपर्ने, आमन्त्रण गर्नुपर्ने व्यक्तित्वहरूलाई आमन्त्रणमा भुल भुलैया भएमा विद्यालयको तर्फबाट क्षमा माग्न चाहन्छु। आजको यस वार्षिकोत्सव समारोहलाई विद्यालयका गतिविधिहरू सरकारवालाहरू माझमा औपचारिक रूपमा प्रस्तुत गर्ने अवसरको रूपमा लिएको छु। विद्यालयको समग्र विकासको लागि लगनशील व्यवस्थापक, जागरुक विद्यार्थी, सचेत अभिभावक वर्गको साझा र सक्रिय प्रयासको आवश्यकता पर्ने बेहोरा जगजाहेर नै छ। आजको यस पावन अवसरमा आदरणीय अभिभावक वर्गमा पुनः एकपटक विद्यालयको शैक्षिक प्रक्रियाहरूमा सक्रिय सहभागिता र समझदारीको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा विद्यालयले तपसिलमा उल्लेखित कार्यहरू गरेको जानकारी गराउन चाहन्छु। विद्यार्थीमा शैक्षिक जागरण ल्याउन उत्प्रेरक परामर्शदाताहरूको व्यवस्था गरिएको छ। कम्प्युटर मर्मत गरी सञ्चालन गरिएको छ। सीसी क्यामेरा जडान गरिएको छ। अभिभावक, शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति अन्तर्क्रिया नियमित गरिएको छ। विद्युतीय शैक्षिक सामग्री प्रोजेक्टर प्रयोग गरी केही कक्षाहरूमा शिक्षण गर्न सुरुवात गरिएको छ। विज्ञान प्रयोगशालाको उपयुक्त प्रयोग गरिँदै आएको छ। नियमित मूल्याङ्कन र आवधिक परीक्षाको लागि बिदाको दिन प्रयोग गरिएको छ। शैक्षिक अवलोकन भ्रमण गरिएको छ। राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल भएको छ। यो गत वर्षको। हाल वर्तमान अवस्थामा गरिँदै आएको कामहरू: शौचालयको समस्या समाधानार्थ समुद्र नेपाल संस्थासँग समन्वय गरी निर्माण सुरुवातीको चरणमा छ। शुद्ध खानेपानीको व्यवस्था हुन लागेको छ। क्यान्टिनको व्यवस्था हुँदै गरेको छ विद्यालय हाताभित्र। त्यस्तै गरी पुस्तकालय सुदृढीकरणका लागि गाउँपालिकाबाट बजेट विनियोजन भई सोको व्यवस्था हुँदै गरेको छ। राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगितामा हाल सम्मानजनक पोजिसन आएको छ। गरिब, असहाय, विपन्न छात्र छात्राहरूलाई विभिन्न माध्यमबाट स्टेसनरी र छात्रवृत्ति सहयोग गरिएको छ। अब यस विद्यालयले आगामी दिनमा के गर्नु पर्ला, के गर्ने चाहिँ हाम्रो योजना छ, त्यो पनि मैले यहाँ केही कुराहरू राख्न कोसिस गर्दैछु। विशेष गरी बोर्ड परीक्षाको छात्र छात्राहरूको लागि।
वार्षिक उत्सवका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रदेशका सङ्घीय मामिला मन्त्री आदरणीय कुन्दनराज काफ्लेज्यू, यस कार्यक्रमका विशेष अतिथि आदरणीय दाजु शिवराज अधिकारीज्यू र मञ्चमा उपस्थित हुनुभएका विशेष अतिथिहरू यमनाथ दनाईज्यू र निवर्तमान अध्यक्ष विनोद राज तिमल्सिनाज्यू लगायतका प्रमुख र शिक्षा संयोजकको हिसाबले गर्दा पनि हाम्रो प्रत्यक्ष अप्रत्यक्ष भेट अस्ति राष्ट्रपति रनिङ सिलमा भएको थियो, आज त्यहाँ भएको छ। त्यसले गर्दा सामुदायिक शिक्षामा, सामुदायिक विद्यालयमा राज्यको लगानी ठुलो छ। लगानी अनुसारको उपलब्धि नआएको कुरा हामी सबैलाई अवगत छ। यसको लागि शिक्षाको उत्तरदायित्व कसले लिने हो, शिक्षाको जिम्मेवार कसले लिने हो? प्रशासनले सरकारलाई दोष दिएका छ, सरकार स्थानीय सरकार भनेको छ, स्थानीय सरकारले व्यवस्थापन समिति, अभिभावक र विद्यालयको तालमेल नमिल्दाखेरि हामीले यसपालि पनि सके जस्तो रिजल्ट ल्याउन सकेनौँ। हामीले धेरै भएको एक वर्ष भएको छैन, रुबी भ्यालीको भन्दा ज्वालामुखी गाउँपालिकाको एससीको रिजल्ट पछाडि भनेर हामीले पढेको एक वर्ष हुन लाग्यो। त्यसले गर्दा मलाई के लागेको थियो भने विद्यालयको समयमा म आफू सामुदायिक विद्यालयको अध्यक्ष भएपछि ज्वालामुखी गाउँपालिका सरकारले शिक्षा शाखाले एउटा योजना ल्याउनेछ, त्यो योजनामा उहाँहरूको यो सरकारलाई सहयोग गर्ने कुरामा हामीले पनि समय दिन सक्नेछौँ भन्ने हिसाबले म ठमेलको व्यवसायलाई थाती राखेर आएको हो।
अहिले पनि म के अवगत गराउन चाहन्छु भने म विद्यालय कम उपस्थिति भएको दिनमा पनि पुस महिनामा 9 दिन म विद्यालय उपस्थित भएको छु। त्यसले गर्दाखेरि मेरो यो मैले जानेको बुझेको हिसाबले गर्दाखेरि म यो सरकारलाई सहयोग गर्नको लागि स्थानीय शिक्षालाई के दिन सकिन्छ भन्ने योगदानको हिसाबले म विद्यालयमा आएको हुँ। त्यसले गर्दाखेरि म ज्वालामुखी शिक्षा शाखाका प्रमुख र स्थानीय सरकारलाई के भन्छु भने कम्तीमा वार्षिक योजना बनाऊँ। शिक्षाको हिसाबले हामीले विद्यालयको प्रशासनले के गर्ने, शिक्षकले के गर्ने, स्थानीय सरकारले के गर्ने हो र व्यवस्थापन समितिले के गर्ने हो, ती कुराहरू हामीले भन्दा पनि तपाईँहरू अहिले स्थानीय सरकारको नीतिले कुनै कुराहरू छेकबार छ भने ती कुराहरू हामीले समिति निकायमा तपाईँहरूले अनुरोध गर्नुहोस्। त्यसले गर्दा अहिले पनि तपाईँलाई गर्दाखेरि हामीले एक वर्षको हिसाबले मेरो त एक्सेस भएको कारणले गर्दा सरकारका शिक्षा शाखाका प्रमुख र सरकारका प्रमुखसँग एक्सेस छ। विद्यालयका 40वटा विद्यालय व्यवस्थापन समितिको हिसाबले गर्दाखेरि ती अध्यक्षज्यूहरूको भनाइ के हो, उहाँहरूले के गर्नुपर्ने हो, विद्यालय शाखा प्रमुखले चाहिँ शिक्षा शाखा प्रमुखले विद्यालय अनुगमन गर्नुपर्छ कि पर्दैन र हामीलाई तपाईँले एउटा टास्क दिनुहोस्। एक वर्षभित्र संस्कृत माविको अध्यक्ष चाहिँ तपाईँ गएर चाहिँ सालबास माविमा चाहिँ 5 दिन तपाईँले त्यहाँ हेरिदिनु पर्यो। यो विषयमा चाहिँ तपाईँको छ विद्यार्थीको बारेमा, अभिभावकको बारेमा के के छ त्यो कुराहरू मलाई दिनुहोस्। मैले पहिले तपाईँहरूलाई यो भन्नको लागि भाषणको मात्रै भनेको छैन। 2 वर्षको समय बाँकी छ। तपाईँहरूले योजना बनाएर मलाई 2 वर्षको समय दिनुभयो भने म विद्यालय सुधारको लागि मैले के गर्न सक्छु र तपाईँहरूले बनाएको योजनामा साथमा साथ र हातमा हात मिलाएर म अघि बढ्नेछु।
सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ शमीभन्ज्याङ ब्रान्ड थियो एकचोटि, चिसो भनेकै कोकाकोला भने जस्तै ठ्याक्कै त्यही त, त्यसरी नै अर्थ नलागिदिनु होला। चिसो भनेकै कोकाकोला जुन ब्रान्ड भन्थ्यो, शमीभन्ज्याङ एकचोटि ब्रान्ड थियो, त्यो ब्रान्डलाई हामीले अहिले कायम गर्न सक्यौँ कि सकेनौँ, यो निकै ठुलो प्रश्न छ। कतिपय कुराहरू समयले परिवर्तन खोजेको छ, यो परिवर्तन सँगसँगै हामी हिँड्न सक्यौँ कि सकेनौँ, त्यो ब्रान्डलाई फरक तरिकाले स्थापित गर्न सक्यौँ कि सकेनौँ, कायम गर्न सक्यौँ कि सकेनौँ, यो कुरा चाहिँ हामी व्यवस्थापन समितिले पनि स्कुल परिवारले समग्रले हामीले सोच्न जरुरी छ। र एउटा चाहिँ शिक्षा माध्यमिक तहसम्म हाम्रो गाउँपालिकाले नै हेर्ने भएको हुनाले शिक्षाको क्षेत्रमा हामीले पक्कै पनि त्यो विषयमा सोच्न जरुरी हुन्छ होला। त्यसको लागि म एउटै अनुरोध चाहिँ गर्न चाहन्छु, हाम्रो एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान जुन 5 वर्षको बनाउनुहुन्छ, साँच्चै हामी सबै अभिभावकसहित बसेर छलफल गरेर 5 वर्षको एउटा प्लान बनायौँ भने हामी कहाँ लान्छौँ हाम्रो स्कुललाई भन्ने कुरा तोक्न सक्छौँ। विद्यार्थी सङ्ख्या घट्दैमा आत्तिनु पर्दैन, तर हामीले दिएको क्वालिटी कस्तो छ भन्ने कुराहरू चाहिँ पक्कै पनि ख्याल गर्न जरुरी छ। हामीले ल्याएको अहिलेको स्कोरको कुरा जिल्लामा हाम्रो स्कुल कहाँनिर छ त्यो कुरा हेर्न चाहिँ निकै महत्त्वपूर्ण छ। त्यसैले म यो अनुरोध गर्न चाहन्छु, हामीले पुगेको कुरा केही छैन, मात्रै हामीले चाहिँ क्वालिटीको हिसाबले यसलाई सोच्नु पर्यो, त्यो अनुरोध गर्न चाहन्छु म। एउटा अलिकति यो क्याम्पसको विषयमा पनि थोरै कुरा गरौँ। मैले तिनवटा हिसाबले अहिले बोल्नु पर्यो। म यहाँ पहिला पढ।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, शिक्षकहरू, पूर्व शिक्षकहरू, अभिभावकज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। संस्कृत तथा साधारण माविको अध्यक्षज्यूले भन्नुभएको छ रिजल्टको विषयमा, त्यसको जिम्मेवारी म लिन चाहन्छु। र मलाई के पनि थाहा छ भने यो चाहिँ पदमा बसिरहँदाखेरि ज्वालामुखी गाउँपालिकाको शिक्षा अधिकृत पदमा म करिब 3 वर्षदेखि कार्यरत छु र यो अवस्थाको जिम्मेवारी मैले लिन्छु पनि, किनभने अर्को कुरा पनि मलाई के थाहा छ भने मैले तपाईँहरूलाई औँलो देखाएँ भने चारवटा औँला मतिर फर्किन्छ भन्ने पनि मलाई थाहा छ। र मलाई एउटा लज्जा, हामीले यो व्यक्त गरिरहँदा लज्जा महसुस पनि भइरहेको छ र यसलाई हामीले कसरी गर्ने भन्ने कुरा पनि हामी तयारी नै छौँ। यसलाई कसरी सुधार्ने भन्ने कुरामा पनि हामी लागिरहेको कुरा म हजुरहरूलाई जानकारी गर्न चाहन्छु। सबभन्दा पहिला हामीले एसडिडी गोलसँग, यो चाहिँ दिगो विकासका लक्ष्यसँग ज्वालामुखी गाउँपालिका कहाँ छ भनेर हामीले एउटा प्लानिङ गरेका थियौँ। त्यसमा पनि वास्तवमा भन्यो भने म 2 वर्ष अगाडि आउँदा पनि के थियो भने यो चाहिँ हामी ज्वालामुखी गाउँपालिका चाहिँ खनियावासभन्दा पछाडि र रुई भ्यालीभन्दा अगाडि नै थियो र अहिलेको बाई the way result पनि त्यही अवस्थामा छ। यसो भनिरहँदाखेरि मैले फेरि पनि म लज्जा महसुस गर्छु, यसको जिम्मेवारी म आफै लिन चाहन्छु। र यो अघि अध्यक्षज्यूले भन्नुभयो हामीलाई यो चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूलाई के टियुआर हुन्छ भन्नुभएको छ। यो विषयमा पनि मैले यद्यपि उहाँलाई उत्तर दिन खोजेको चाहिँ होइन र मैले एउटा कुरा के व्यक्त गर्न चाहन्छु भने यो माध्यमिक विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठन गर्न गएँ भने वास्तवमा मलाई गठन गर्न पनि हमे हमे अवस्था हुन्छ, तर पछि व्यवस्थापन समितिको अधिकार के हो, जिम्मेवारी के हो भन्ने कुरामा चाहिँ अलिकति केही कमजोरी रहेको हो कि अथवा हामीले पनि बुझाउन सकेको हो कि भन्ने मलाई महसुस भएको छ। र सबभन्दा पहिला म शिक्षा अधिकृत भएर यहाँ आउँदै गर्दा मैले सबभन्दा पहिलो प्रायोरिटी विद्यालयले स्कुल इम्प्रुभमेन्ट प्लान बनाउनु पर्छ है भनेर हामीले विभिन्न विज्ञ ल्याएर विद्यालयका प्रधानाध्यापक, विवेश अध्यक्ष र शिक्षक अभिभावक सङ्घको अध्यक्षलाई यो विद्यालय सुधार योजना चाहिँ यसरी बनाउने हो है भनेर भनेका थियौँ र तालिम पनि दिएका थियौँ। त्यसमा सबैजनाले प्रतिबद्धता पनि गर्नुभएको थियो। तर अब अहिले पछि एकजना बोधनारायण सरले मलाई सोध्नुभयो विद्यालय सुधार योजना कतिवटाको छ म्याम भन्दाखेरि 31वटा स्कुल छ, 30वटा स्कुलको विद्यालय सुधार योजना छ। तर उहाँहरूलाई नै थाहा छैन कि विद्यालय सुधार योजनामा के छ भनेर। अब यो अवस्था मैले कसरी भनौँ, अब पटक पटक तालिम दियौँ कि अब एकपालि त हामीले सबैलाई दिइसकेका छौँ। यद्यपि 3 वर्षमा हामीले यो चेन्ज हुने, 3 वर्षमा चेन्ज हुने हुँदाखेरि हाम्रो पनि यसमा निकै लगानी भएको कारणले चाहिँ हामी फेरि पनि दिने तयारीमा चाहिँ छौँ। र पनि कस्तो भने मैले हजुरहरूलाई निवेदन गर्ने कुरा के हो भने कसले जिम्मेवारी लिने भन्दाखेरि जिम्मेवारी तपाईँ हामी नै लिने हो। मेरो तर्फबाट मैले जिम्मेवारी लिन्छु, जनप्रतिनिधिज्यूको तर्फबाट जनप्रतिनिधिले जिम्मेवारी लिनुहुन्छ, शिक्षकको तर्फबाट शिक्षकले जिम्मेवारी लिने, विद्यालयको तर्फबाट विद्यालयले जिम्मेवारी लिने, जनप्रतिनिधि लगायत अन्य राजनीतिक दलको तर्फबाट राजनीतिक दलले जिम्मेवारी लिने हो भने वास्तवमा हामीले जुन यो अहिले लज्जा महसुस गरिरहेको अवस्था भोलि गर्नु पर्दैन भन्ने मलाई लागेको छ। र यसमा के विद्यालय मैले यो एउटा यो विकेन्द्रीकरणको प्र्याक्टिस यो प्रशासनमा बरु पछि 74 पछाडि आयो, विद्यालयमा चाहिँ भन्ने हो भने यो विकेन्द्रीकरणको अभ्यास धेरै अगाडिदेखि हो। किनभने तपाईँको विद्यालय कस्तो बनाउने भन्ने कुरा तपाईँ विद्यालय व्यवस्थापन समितिलाई नै छ, तपाईँहरू अभिभावकलाई नै छ, तपाईँहरू शिक्षकलाई नै छ। किनभने तपाईँहरू सँगै बस्नुहुन्छ, योजना बनाउनुहुन्छ र विद्यालय कस्तो बनाउने भनेर सामूहिक छलफलमा जानुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ। मलाई यो 2 वर्ष 3 वर्ष अगाडि एउटा यो नेत्रावती डबजङ विद्यालयको एउटा विद्यालयको चाहिँ यसरी नै शिक्षा योजना बनाउने क्रममा हामी गएका थियौँ। एकजना हेड सरले मलाई के भन्नुहुन्थ्यो भने यो के के छ त तपाईँहरूको कार्यक्रम दिनुहोस् त भन्दाखेरि 45वटा कार्यक्रम चाहिँ अगाडि ल्याएर यो कार्यक्रम छ भन्नुभएको थियो। र त्यो 45वटा मध्ये तपाईँहरूले गर्न यत्रो कार्यक्रम गर्न सक्नुहुन्छ त भन्दाखेरि उहाँले एउटा स्ट्रङ भएर कन्फिडेन्स भएर उत्तर के दिनुभएको थियो भने यो 42वटा कार्यक्रमहरूलाई चाहिँ हामीलाई कुनै पनि स्रोत चाहिँदैन, हामी आफै गर्न सक्छौँ, हामी नै आन्तरिक रूपमा स्रोत जुटाउँछौँ। तर 3वटा कार्यक्रमहरू चाहिँ एउटा गाउँपालिकाले गर्ने, एउटा प्रदेशले गर्ने, एउटा चाहिँ सङ्घीय सरकारसँग तपाईँले अनुरोध गरिदिनुहोस् भन्नुभएको थियो। के तपाईँहरूले एउटा त्यस्तो खालको योजना बनाउनु भएको छ त? सबभन्दा पहिला म के रिक्वेस्ट गर्न चाहन्छु भने त सबभन्दा पहिलो जिम्मेवारी मैले एक दिन आएर तपाईँहरूको विद्यालय हेरेर जनप्रतिनिधिले भनेर पनि विद्यालय सुधार हुने होइन। यो जिम्मेवारी भनेको तपाईँहरू विद्यालय व्यवस्थापन समिति, तपाईँ अभिभावक, तपाईँ शिक्षकहरूको नै हो। र मैले योबाट सहजीकरण मैले के गर्ने, जनप्रतिनिधिले के गर्ने, सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने भन्ने कुराको यो प्राथमिकरण गर्ने जिम्मा पनि तपाईँहरूकै हो। अब त्यसमा प्राविधिक सहयोग के चाहिन्छ गर्न हामी तयारी छौँ। र मैले एसएमसी, पिटिए, अभिभावकहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने यो विद्यालय तपाईँहरूको नै हो। तपाईँहरूले नै जति सहयोग गर्नुहुन्छ, तपाईँहरू विद्यालयमा जति यो नजिकको सम्बन्ध बनाउनुहुन्छ त्यति नै विद्यालय अगाडि बढ्ने हो र हाम्रो भाइ बहिनीहरूले क्वालिटी एजुकेसन प्राप्त गर्ने हो। र छ त विद्यालयमा शिक्षकले पढाउने वातावरण छ, बालबालिकाले एउटा वातावरण बालमैत्री व्यवहार प्राप्त गरेका छन् कि शौचालय गुणस्तरीयको छ कि खानेपानी गुणस्तरीयको छ भनेर एउटा कुरा उठाउनु भएको छ। वास्तवमै बालबालिकाको लाग्ने आवश्यक बालमैत्री विद्यालयमा आवश्यक गुणहरू त्यही नै हुन् र हामी यही शमीभन्ज्याङ माध्यमिक विद्यालय बाहेक अरू सबैमा शौचालयको अवस्था हामी सहीमा छौँ र गुणस्तरीय खानेपानी, स्वच्छ खानेपानीको लागि पनि हामीले विभिन्न सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर काम गरिरहेको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो शिक्षाको विषयमा हामीले शिक्षा मात्रै होइन संस्कारयुक्त शिक्षा दिन आवश्यक देख्दछु। जस्तै जापान जापान भनिन्छ, त्यहाँ जापानमा संस्कारयुक्त शिक्षाले जापान भएको हो। अरू देश पनि त्यसरी नै अगाडि बढिरहेका छन्। म सम्पूर्णलाई फेरि पनि यो 55औँ वर्षको इतिहास रच्नलाई चाहिँ जो जसले यो अवस्थामा ल्याउन सहयोग गर्नुभयो, अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
समय घड्किसकेको छ। हाम्रो समाज एउटा विकासका निमित्त पर्खिरहेको छ। आज जुन ढङ्गबाट राजनीतिले विकासलाई डोराइरहेको छ, राजनीतिले शिक्षालाई डोराइरहेको छ, राजनीतिले विभिन्न स्वास्थ्यदेखि लिएर सम्पूर्ण यो देशको विकासका निमित्त राजनीतिले डोराइरहेको छ। हाम्रो राजनीतिले हाम्रो यो समाजलाई डोर्याउने मात्र काम गर्यो, तर तमाम समाजका मान्छेहरूको आकाङ्क्षा हामीलाई डोराएर पुग्दैन, हामीलाई दौडाउनु पर्छ भनिरहेको छ। आदरणीय अर्थमन्त्रीज्यू, यो देशलाई, यो तपाईँले यो प्रदेशलाई दौडाउनका निमित्त ठोस आर्थिक योजना ल्याउनु हुनेछ भन्ने पनि विश्वास लिएको छु। तपाईँ आज ज्वालामुखीमा आउँदै गर्दाखेरि यो धुलामे सडक आगो अर्कोचोटिको वार्षिक उत्सव लगायत नेपाली कङ्ग्रेसको विभिन्न कार्यक्रममा आउँदै गर्दाखेरि यो ठाउँको, यो गाउँको विकासका निमित्त तपाईँले ठोस कदम चाल्नुहुनेछ भन्ने पनि विश्वास लिएको छु। अर्को कुरो, शिक्षामा आमूल परिवर्तन हुनुपर्ने जरुरी छ। शिक्षा पनि हिजोको हाम्रो यहाँको शिक्षा हिजोको जुन ढङ्गबाट चलेको छ त्यसलाई केही स्तर उन्नति भएको छ, तर आजको विद्यार्थीहरूले, आजको युवाहरूले यही कुरालाई राम्रो ढङ्गबाट पचाइरहेको छैन। अबको शिक्षा व्यावसायिक शिक्षा हुनु पर्यो, वैज्ञानिक शिक्षा हुनु पर्यो। यो शिक्षालाई म मेरै भाषामा भने दौडन सक्ने शिक्षा हुनु पर्यो, किनकि आजको शिक्षा लिएर विदेश दौडने जुन शिक्षा भइरहेको छ, यो शिक्षाले नेपालमै बसेर चाहिँ एउटा व्यावसायिकतापन आओस्, त्यसले चाहिँ यहीँ नेपालमा बसेर चाहिँ हामी चाहिँ यही यो देशलाई चाहिँ अगाडि बढाउन सक्नेछौँ भन्ने एउटा विश्वास खाले शिक्षा हुन जरुरी छ। त्यसका निमित्त पनि प्रदेश सरकार, स्थानीय सरकार ठोस कदम चाल्नेछ भन्ने पनि विश्वास लिएको छु।
सम्म अहोरात्र खटेर विभिन्न समयमा आएका कठिनाइहरूसँग जुझ्दै यो विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने आदरणीय अग्रजहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। धेरै पूर्ववक्ता साथीहरूले पनि अभिव्यक्त गरिसक्नुभयो। यस विद्यालयलाई जग्गा निशुल्क उपलब्ध गराउनु हुने समाजसेवी दिवाकर शाह, जसले विद्यालयलाई धेरै जग्गा उपलब्ध गराउनु भयो, अझै पनि आवश्यकता पर्यो भने विद्यालयलाई निःशुल्क जग्गा दिन उहाँ तयार हुनुहुन्छ। जग्गादाता साथीहरू, र म आज यो वार्षिक उत्सवमा आइपुग्दा स्थानीय सरकार प्रमुखका नाताले धेरै ठाउँमा मैले शिक्षाको नीति विषयमा स्थानीय सरकारले अवतरण गरेका कार्यनीतिका विषयमा मैले धेरै ठाउँमा बोलिसकेको छु। म त्यति धेरै बोल्न चाहन्न, तर मैले यहाँ केही कुराहरू राख्न चाहेँ। अब हामी स्थानीय सरकारको नेतृत्व गरेको 2.5 वर्ष पुगिसकेको छ। ज्वालामुखी गाउँपालिकाको शिक्षा नीतिमा धेरै प्रश्न चिन्हहरू खडा गरिएको छ, धेरै साथीहरूले कुरा राख्नु पनि भएको छ। हामी निर्वाचित भइसकेपछि सामुदायिक विद्यालयलाई विशेष गरेर कसरी अगाडि लैजाने, अभिभावकलाई सामुदायिक विद्यालयप्रति विश्वसनीयता कसरी दिलाउने र विद्यार्थीहरू सामुदायिक विद्यालयमा कसरी आउन सक्ने वातावरण सिर्जना गर्ने भनेर हामीले योजना तयार गऱ्यौँ र विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मात्र नभएर पिटिएका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकहरूलाई सँगै राखेर हामीले केही ओरिएन्टेसनहरू गऱ्यौँ, अभिमुखी कार्यक्रमहरू पनि गऱ्यौँ र कतिपय विषयमा विषयगत शिक्षकहरूलाई तालिमको व्यवस्था पनि गऱ्यौँ। अझ विद्यालय सुदृढीकरण गर्नका निम्ति स्थानीय सरकारले कसरी काम गर्न सकिन्छ भनेर अभिभावकको बिचमा छलफल पनि गऱ्यौँ। अघि विद्यालयको पूर्व विद्यार्थी र छिमेकी विद्यालयको अध्यक्षको नाताले यहाँ मन्तव्य पनि राख्नुभयो। मैले आग्रह गर्न चाहेँ, बडो सजिलो छ, आलोचना गर्न पनि सजिलो छ, औँलो ठड्याउन पनि सजिलो छ। हामी जहिले पनि अर्काको विषयमा मात्रै कुरा गर्छौँ। मैले के आग्रह गर्न चाहेँ भने मैले बागमती सरकार प्रदेश सरकारको मान्य मन्त्रीज्यूको सबै मैले यहाँ काम म गरिदिन्छु भन्यो भने मान्छे हाँस्छन्। जसले जे जिम्मेवारी लिने हो त्यसले त्यही गर्ने हो। मलाई ज्वालामुखी गाउँपालिका समृद्ध बनाउन आम नागरिकले मतदान गर्नुभयो, तपाईँको नेतृत्वमा यो सरकार सञ्चालन गर्नुपर्छ भनेर मताधिकार गरेर पठाउनु भयो। मेरो काम यही ज्वालामुखी बनाउने हो, मैले यही ज्वालामुखीको जनताको सेवा गर्ने हो। प्रदेशको मान्यज्यूले प्रदेशभरि हेर्ने हो। ऊ त्यो छिमेकी गाउँपालिकामा हुनुभएको विद्यालयको व्यवस्थापनको समितिको अध्यक्षले त्यही स्कुल बनाउने हो। अब मलाई पनि सिकाउन थाल्नुभयो, मान्यज्यूलाई पनि सिकाउन थाल्यो भने त्यो फुस्किया थाहै पाइँदैन। त्यही भएर तपाईँको विद्यालय कसरी बनाउने कार्ययोजना ल्याउनुहोस्। यो है कस्तो कुरा भएको छ भने योजना हामी बनाउँदैनौँ। हाम्रो गोल के हो? मेरो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष म बनेपछि मेरो विद्यालय अबको 4 वर्षमा यो बनाउँछु भनेर गोल सेट गर्नुहोस्। त्यो गोल सेट गरेपछि स्थानीय सरकारले कहाँ योजना हाल्नुपर्ने हो, प्रदेश सरकारसँग कहाँ गुहार माग्नुपर्ने हो, अभिभावकसँग कहाँ हात थाप्नु पर्ने हो, विद्यार्थीलाई कहाँ हात जोड्नु पर्ने हो, शिक्षकलाई कहाँ हात जोड्नु पर्ने हो, त्यहाँ थाहा हुन्छ। अर्कालाई औँलो ठाडो बनाउँदा चारवटा औँला शिक्षा अधिकारीले भनेको थियो आफैतिर फर्कन्छ। हामी अर्कालाई सिकाउने होइन, आफू सिक्न लागौँ। मेरो आग्रह छ, सबै कुरा यहाँ के चलन छ भने अर्कालाई औँलो ठड्याउने, भाषण गर्दा ताली पनि आइहाल्छ, गजब बोले जस्तो लाग्छ फेरि आफूले बोल्नेलाई पनि। त्यसो होइन साथीहरू, बनाउने जिम्मा सबैको हो, सबैले आफ्नो ठाउँबाट कुरा गरौँ। अब यहाँ अलिअलि चलन के छ भने 84 निर्वाचन आउँदैछ। मलाई पनि एक कुरा गर्दा खुट्टा काम्या छ, कतै यसो भनिरहँदा 84को निर्वाचनमा मेरै साथीले मलाई भोट नहाल्लान् भन्ने डर पनि छ। यो डरै डरले देश सिद्धिसक्यो। डराउने कसैसँग होइन, सत्य कुरा भन्नुपर्छ। जसले जे काम गर्ने हो त्यसले त्यही काम गरौँ साथीहरू। हामी स्थानीय सरकारमा आइसकेपछि शिक्षामा हामीले बजेट राखेका छौँ, काम पनि भएको छ। अब रिजल्ट आउन केही समय कुर्नु पर्ला, हामी कुर्नुपर्छ। मान्य आर्थिक मामिला मन्त्रीज्यू हुनुहुन्छ यहाँ प्रमुख अतिथि, मैले आग्रह गर्न चाहेँ, स्थानीय सरकारले ल्याएका योजनाहरू हामीसँग धेरै छन्, प्रदेश सरकारसँग हामीले धेरै अपेक्षा गरेका छौँ। मलाई थाहा छ तपाईँको डालोमा थोरै छ, त्यो डालोमा भएको थोरै यो 119 वटा स्थानीय तहमा तपाईँले वितरण गर्नुपर्छ, मैले बुझेको छु। त्यो थोरै भएको डालोबाट प्राथमिकरणको यो योजनाहरूमा तपाईँले योजना विनियोजन गरिदिनुहोस्। मैले धेरै ठुलो अपेक्षा गरेको छैन। ज्वालामुखी गाउँपालिकामा 4वटा अन्तर्प्रदेशीय सडकहरू छन्। आज यो मैदीको भूभागमा बोलेको छु। यहाँलाई आग्रह गर्छु, हामी गाउँपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय गरेर तपाईँको टेबलमा ल्याउनेछौँ। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा तपाईँले यी 4वटा मुख्य बाटाहरू मैधी भन्ज्याङ, अमराई, दरबुङघाट सडक, त्यस्तै सात भन्ज्याङ मैधी, सात भन्ज्याङ ढोला मैधी सडक, त्यस्तै गरेर सात भन्ज्याङ खरी बुङकोटघाट सडक, त्यस्तै हुलाक भन्ज्याङ चैनपुर बुङकोटघाट सडक, यी 4वटा अन्तर्प्रदेश सडकमा तपाईँले आगामी आर्थिक वर्षमा तपाईँको हातबाट लेखिएको कलमबाट योजना विनियोजन हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामी यो स्कुलको भौतिक पूर्वाधार बनाउनका निम्ति, अन्य कामहरू गर्नका निम्ति, कृषिमा लगानी गर्नका निम्ति हामी हाम्रै स्रोतबाट जति सक्दो त्यति गर्छौँ। यी पूर्वाधारका कुरा मुख्य कुरा भएका कारणले गर्दा मैले आग्रह गर्न चाहेँ, यी चारवटा सडकलाई प्राथमिकतामा राखिदिनु उनीहरूका निम्ति मैले आदरणीय मान्यज्यूलाई अनुरोध गरेँ, किनभने यसै भूभागमा आउनुभएको छ, आम नागरिकले त्यही अपेक्षा गर्नुभएको छ र ज्वालामुखी गाउँपालिकामा आएर तपाईँले कमसेकम ज्वालामुखीको गाउँपालिकाका आम नागरिकलाई सम्बोधन गर्दा यो भूगोल, यो बस्ती, यहाँको नागरिकले चाहेको विकासको निम्ति प्रदेश सरकारबाट हुने योजनाहरूमा प्राथमिकतामा राखिदिन्छु भनेर बोलिदिनुको निम्ति आग्रह गर्न चाहेँ। र एउटा अर्को कुरो पनि अनुरोध गर्न चाहेँ मान्यज्यू, यही मञ्चबाट पटक पटक यस्तै मञ्चहरूमा यहाँका पूर्व मुख्यमन्त्री, पूर्व मन्त्रीहरूले ठुलो हुङ्कारका साथ बजेट राखिदिन्छु भनेर चर्को चर्को भाषण गरेर जानुभएको छ। तपाईँले चाहिँ त्यसो नबोलिदिनु होला। जति हुन्छ एमना तैँले भनिस्, सकेको गर्छु भनिदिनुहोस्, बरु नपुग्ने कुरा चाहिँ यो मञ्चबाट नबोलिदिन आग्रह गर्दै मैले धेरै समय लिन चाहन्न, किनभने धेरै टाढाबाट आउनु भएको छ। आदरणीय मन्त्रीज्यूलाई नै यो समय म दिन चाहन्छु। हामी विद्यालय सुधारका योजनाहरू, माध्यमिक विद्यालय विशेष गरेर बजारमा बिक्न सक्ने खालको शिक्षा योजना तयार गरी हामी ज्वालामुखी गाउँपालिकालाई समृद्ध बनाउन लाग्नेछौँ र ज्वालामुखी गाउँपालिकालाई समृद्ध र समुन्नत बनाउनको निम्ति यो हाम्रो सरकार मात्रै होइन, सबै राजनीतिक दललाई एकै ठाउँमा राखेर काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले समृद्ध ज्वालामुखी बनाउँछ, समुन्नत ज्वालामुखी बनाउँछ भन्ने हामी विश्वास दिलाउन अहोरात्र लाग्ने कुरा यहाँप्रति राख्दै यो कार्यक्रम बोलाएर मलाई पनि केही शब्दहरू राख्ने मौका दिनुभएकोमा आयोजक साथीलाई विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
जुन यो मेरो अगाडि रहेको घेराबार, यो जुन चाहिँ एउटा सेक्युरिटीको हिसाबले यो चाहिँ बलियो छैन र त्यस कारणले गर्दाखेरि यहाँ विद्यालयभित्र जुन विद्यालयको समय बाहिर चाहिँ यहाँ नराम्रो काम गर्ने मानिसहरू छिरेर यहाँ क्षति पुर्याउने गर्छ र विशेष गरी यो घेराबारलाई पहल गरिदिनु हुन म पहिलो नम्बरमा माननीय मन्त्रीज्यूलाई म आग्रह गर्दछु। त्यसै गरी सम्पूर्ण विद्यालयहरू भौतिक संरचना बनिसकेको, तर जुन यो घेराबार बने नबनेको कारणले गर्दाखेरि विद्यार्थीहरू जोखिममा छ। त्यस कारणले गर्दाखेरि 1 नम्बरदेखि 7वटा वडाको जुन घेराबारलाई पनि वडा अध्यक्षज्यूहरूले यहाँ सामु चाहिँ प्रस्तुत गरेको खण्डमा यहाँहरूले जुन घेराबारलाई चाहिँ बजेट विनियोजन गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। अब अहिले के फेरिँदैछ भने जुन यो अतिथि आसन गर्ने क्रममा बोल्ने क्रममा पहिला चाहिँ प्रमुख अतिथिज्यूहरू त्यो मान मर्यादा चाहिँ तल तल बोल्नुहुन्थ्यो, अहिले चाहिँ अब यहाँ जनता हुन्नन्, म आतुरी भयो भनेर निस्कन खोज्नुहुन्छ। त्यो कारणले गर्दाखेरि बस्दाखेरि पहिला बोल्दाखेरि पछि थियो, अब त्यो पनि फेरि उल्टेला जस्तो लाग्यो मलाई, यो बिस्तारै उल्टिन्छ होला यो पनि। त्यसले गर्दाखेरि जुन गाउँपालिका अध्यक्षज्यूले सातैवटा वडा हेराउनको निमित्त मन्त्रीज्यूलाई जुन पाल्पा हुँदै ज्वालामुखी हुँदै लिएर आउनुभएको छ र जाने बेलामा चाहिँ मैले के अनुरोध गरेँ भने यहाँबाट छोटो बाटो छ, हामी सहसा यहाँबाट 1 घन्टामा पुग्छौँ र जम्मा 15 किलोमिटर होला र जुन 15 किलोमिटरको बाटोमा अहिले हालसाल जम्मा 600 मिटर मात्र पिच भएको छ र त्यो 600 मिटरले पार गर्न 30 सेकेन्ड लाग्छ भने 15 किलोमिटर पार गर्न 15 मिनट लाग्छ। त्यो कारणले गर्दाखेरि प्रदेश सभाले हामीलाई दिएको बजेट वर्षको 50 लाख, गए वर्ष 50 लाख दिएर गाउँपालिकाले 50 लाख हालेर 1 करोडको काम गरेर 600 मिटर बाटो पिच गरेको र यसपालि जम्मा 1 करोड 55 लाख। अनि यो हाम्रो मैधी ज्वालामुखी चाहिँ बाटो पिच हुनको लागि हामी अब 50 वर्ष र हाम्रो मरुन्जेलसम्म चाहिँ हामी कुरेर बस्नुपर्ने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि मन्त्रीज्यू नुवाकोटको भए नुवाकोटको समग्र विकास गर्ने, हाइवेको शालिग्राम भए हाइवेमा गर्ने र हाम्रो अहिले जुन आर्थिक मामिला मन्त्रीज्यू हुनुहुन्छ तपाईँले पनि पक्कै पनि आफ्नो ठाउँलाई चाहिँ त्यसरी चाहिँ समेटेर नगरी समानुपातिक ढङ्गले विकास गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ र त्यो गर्नुहुन पनि म अनुरोध गर्दछु।
विद्यालयको नेतृत्व बाँकी छ, शिक्षकहरूको पनि नेतृत्व, शिक्षकहरूको नृत्य पनि बाँकी छ। यहाँहरूले धैर्यतापूर्वक हेरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै अब हामी यसमा अन्तिम हाम्रो यो कार्यक्रमको अन्त्य भएको छैन। तपाईँहरू धैर्यतापूर्वक बस्नुहुनेछ भन्ने अपेक्षा राख्दै अबको समय अभाव हुँदाहुँदै पनि यो हाम्रो विद्यालयसम्म उपस्थित भएर प्रमुख अतिथिज्यूले जुन हामीलाई समय दिनुभएको छ त्यसमा विद्यालयको तर्फबाट आभार प्रकट गर्दै आफ्नो अहिले यो कार्यक्रमको दौरानमा उठेका विभिन्न सवालहरूको विषयमा पनि आफ्नो धारणाहरू प्रस्तुत गर्दै म।
वार्षिक उत्सव कार्यक्रमका आदरणीय सभापति, शमीभन्ज्याङ माविका अध्यक्ष आदरणीय जगत भट्टज्यू, त्यसै गरी विशेष अतिथि बागमती प्रदेश सभा सदस्य आदरणीय शिवराज अधिकारीज्यू, त्यसै गरी यसै गाउँ साथीहरू, त्यसै गरी विभिन्न राजनैतिक दलका आदरणीय नेता साथीहरू, उपस्थित हुनुहुने आदरणीय गुरुवर्ग, विद्यार्थी साथीहरूका हिसाबले, ज्ञानका हिसाबले, क्षमताका हिसाबले हामी कोही पनि धेरै धेरै तलमाथि छैनौँ। यही भूगोलको उत्पादन हो हामी, यही माटोको उत्पादन हो हामी सबैजना। त्यही भएर यहाँका समस्याहरू, यहाँका सम्भावनाहरू, यहाँका हिजोका कुराहरू हामी सबैलाई थाहा छ। हामी यहाँ विद्यालयका कुरा, गाउँपालिकाको कुराहरू, धेरै कुराहरू राखेर जानुभयो। पहिला पहिला मन्त्रीहरूले यसो भन्थ्यो, उसो भन्थ्यो, होइन? गाउँपालिकाको अध्यक्षले भन्नुभयो, यसो भन्नुहुन्थ्यो, नसक्ने कुरा नभन्नु, सक्ने कुरा भन्नु भनेर भन्नुभयो। र अरू साथीहरूले वडा अध्यक्षज्यूले नि भन्नुभयो, यसै वडाका वडा अध्यक्ष 3का वडा अध्यक्षज्यूले पनि हामीलाई कहिले हो विकास हुने भनेर भन्नुभयो। म तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यो देशमा धेरै अगाडि बस्नेहरू बुवाहरूलाई थाहा छ, पञ्चायतकालको व्यवस्था थियो। राणातिर म जान चाहन्न। पञ्चायतको व्यवस्थामा त्यतिखेर नि गाउँ प्रधान पञ्च भन्ने हुन्थ्यो, त्यतिखेर नि जनताका कुरा गर्नुपर्ने हुन्थ्यो। तर पञ्चायतको व्यवस्था र बिचमा बहुदल आएपछिको व्यवस्था र बिचमा माओवादी द्वन्द्वको बेलाको व्यवस्था र अहिलेको व्यवस्थामा चाहिँ भिन्नता छुट्याउनु पर्ने अवस्था आएको छ। हिजो हामी अधिकारका कुरा गर्थ्यौँ, महिलालाई अधिकार चाहियो, बालबालिकालाई अधिकार चाहियो, जनजातिलाई अधिकार चाहियो, महिलालाई अधिकार चाहियो, दलितलाई अधिकार चाहियो, अधिकारै अधिकारका कुरा गर्थ्यौँ हामीले। अन्याय अत्याचारमा परेका, राज्यबाट राज्यकै नागरिक उत्पीडन भएका कुराहरू मात्रै बढी सुन्नु पर्थ्यो हाम्रो समाजमा। आज अधिकारको कुरा कसैले मागेको छैन। आज बिहानदेखि बेलुकासम्म म फुर्सद भएदेखि म आफूले गर्नुपर्ने आधारभूत काम बाहेक अरू जनसम्पर्कमै हुन्छु। अधिकार कसैलाई चाहिएको छैन, अधिकार पूर्णता भएको छ। आज महिलालाई नै अधिकार नभएको कारणले म कमजोर भएँ भन्दैन, बालकले नि भन्दैन, दलितले नि भन्दैन, पिछडिएको वर्गले नि भन्दैन, दूर दराजकाले नि भन्दैन। आज अधिकारको कुरा कसैले पनि मागेको छैन। हिजो बाटो भनिन्थ्यो, आज बाटो भनिँदैन, पिच बाटो भनिन्छ। हिजो विद्यालयको भवन भनिन्थ्यो, आज विद्यालयको भवन भनिँदैन, कक्षा कोठाभित्रको एजुकेसनको कुरा गर्न चाहिएको छ। हिजो कृषिको नाउँमा बिउ र मल भनिन्थ्यो, आज व्यावसायिक कृषिको कुरा गर्न थालिएको छ। अहिले हाम्रो सोचाइको र हाम्रो आवश्यकताको प्यारामिटर चेन्ज भएको छ, आवश्यकतै परिवर्तन भएको छ। आवश्यकता हिजो र आजको आवश्यकता परिवर्तन भएको छ। आज के के को कुरा गरिन्छ? हामीलाई क्वालिटी एजुकेसन चाहियो, क्वालिटी हेल्थ चाहियो, क्वालिटी बाटोघाटो चाहियो, हरेक कुरा क्वालिटीसँग जोडिएको छ। यो चाहिँ हाम्रो यो व्यवस्थाले ल्याएको, हामीले ल्याएको अधिकारबाट, यो 65-63 सालको जनआन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइसकेपछिको यो सम्पन्नता हो। अब विकास गर्ने हो, विकास हामीले नै गर्ने हो, हाम्रो विकास अरूले गर्दैन। हिजो आज बबै सिँचाइदेखि लिएर देशका ठुला ठुला हाइड्रो पावरदेखि लिएर थुप्रा योजनाहरू 80-90% सिद्धिएको अवस्था छ। मध्य पहाडी अरबौँ अरबको लगानीका कुराहरू बल्ल हामीले इन्फ्रास्ट्रक्चरको कामहरू चाहिँ सिद्ध्याएको नेपालको अवस्था छ। भन्ने गरिन्छ कोही कोही साथीहरूले जनताका अधिकारहरूलाई, जनताले पाएका कुराहरूलाई उपलब्धि नसम्झिने, शासकहरूका कुरालाई उपलब्धि सम्झिने मानसिकताका मान्छेहरू भन्ने गरिन्छ, यो व्यवस्थाले के दियो भनेर। यो व्यवस्थाले जनतालाई अधिकार दियो, सम्पन्नता गर्ने अवस्थामा यो व्यवस्थाले गइरहेको छ। र हिजोको व्यवस्था र आजको व्यवस्था, आज नागरिक, नेपाली नागरिकले म को हो भन्ने थाहा पाएको थियो, हिजो दास भन्ने सम्झेको छ। आज सबै कुरा सम्पन्न भएका छन् मानसिक रूपले नागरिक। अब हामीले इन्फ्रास्ट्रक्चरको विकास पनि लगभग अरबौं अरब रूपमा बल्ल उत्पादनतिर जाने अवस्थामा देश गएको छ। अहिले हाम्रा देशमा सुशासनका कुरा, शिक्षाका कुरा, रोजगारका कुराहरूको छलफल हुन थालेको छ। राज्य पोलिसीमा त्यो कुरा लागू गर्नको लागि हामी लागू गर्नुपर्ने अवस्था आएको छ, हामीले लागू गर्नुपर्दछ। र तपाईँहरूलाई म भन्न चाहन्छु, स्थानीय हाम्रो पालिकाका अध्यक्ष यहीँ हुनुहुन्छ, माग्नेले घर कहीँ पनि बनाउँदैन। माग्नेले बिहान माग्छ बिहानै खान्छ, बेलुका माग्छ बेलुकै खान्छ। माग्नेले घर बनाउँदैन। घर कसले बनाउँछ? जसले उत्पादन गर्छ, जसले सञ्चित गर्छ, त्यो व्यक्तिले घर बनाउँछ। त्यही भएर यो गाउँपालिका, ज्वालामुखी गाउँपालिकाले उत्पादनमा ठोस कार्यक्रम गरोस्, बागमती प्रदेश सरकार त्यसलाई सहयोग गर्न तयार छ। उत्पादनमा जोड दिनु पर्यो। अब उत्पादनमा जोड दिएर नागरिकलाई नि राज्यलाई नि धनी बनाउने अवस्थामा अब जानुपर्छ। अब बाटो धेरै बन्यो, दुईटा बाटो कम र दुईटा बाटो बढी बनेर जनता समूह खुसी हुँदैनन्। अब विद्यालय बनाउने, टोयलेट त्यस्तै राखेर अब नागरिक खुसी हुँदैनन्। तपाईँहरूको यहाँको टोयलेट म दुईचोटि गएँ, यसरी नागरिक खुसी हुँदैनन्। नागरिकलाई सबै थाहा छ, आज कति छ यसको तलब, कति खायो, कति खान पाउँछ र भोलि के हुन्छ भन्ने नागरिकलाई सबैलाई थाहा छ। नभएको कुरा गर्नु पर्दैन। आज जनप्रतिनिधि कुन्दन काफ्ले लगायत वडा सदस्यले र विभिन्न तहमा जिम्मेवारी रहने व्यक्तिले नागरिकले अनुभूति गरोस्, यसले गलत गरेको छैन, त्यो कुरा नागरिकले छुट्याउन सक्ने अवस्था छ। हामी गरिब छौँ, हाम्रो देश गरिब छ, हाम्रो पर क्यापिटा इन्कम कम छ, आय स्रोत कम छ भन्ने नागरिकलाई थाहा छ। तर अब हामी त्यो दिशामा हामी अगाडि बढ्नु, हाम्रो आम्दानीको स्रोत के हो, हामी कहाँ लगानी गर्ने, कहाँ लगानी गरेपछि देश सम्पन्न हुन्छ, नागरिक खान पाउने हुन्छन्, विदेश जाने जनशक्ति घट्छ र नेपालमै रोजगारको अवस्था सिर्जना गर्नुपर्छ भन्ने आज तीन तहको सरकारले त्यो गर्नुपर्ने आवश्यकता छ। र मौलिक हकको रूपमा रहेको शिक्षा र स्वास्थ्यको हकमा, खाद्यान्नको हकमा राज्यले ठोस कार्यक्रम गर्नुपर्छ। हामीलाई भन्ने गर्छन्, आज मलाई धेरै ठाउँमा जाँदा साथीभाइले भन्ने गर्छन्, हरेक चुनावको गीतमा, काङ्ग्रेसको चुनावको गीतमा नि शिक्षा र स्वास्थ्य निशुल्क भन्छ अरे, एमालेकोमा नि भन्छ अरे, माओवादीकोमा नि भन्छ अरे। अहिले आएको नयाँ पार्टीले त झन् अनिवार्य भन्नै पर्यो। सबै सत्तामा पुगिसके। मेरा विदेशका साथीभाइले भन्छन् तपाईँहरूको निशुल्क चाहिँ कहिले हुन्छ भनेर भन्छन्। नागरिकले एउटा कुरा भन्ने अर्को कुरा गर्ने मन पराउँदैन। हामी बागमती प्रदेश सरकारले पनि सामाजिक मन्त्रालय अन्तर्गत शिक्षा र स्वास्थ्यको हकमा स्वास्थ्य मन्त्रालय अन्तर्गत मौलिक हकको विषयमा हामीले ठोस कार्यक्रम हरेक जिल्लामा गर्ने हामीले नीति तथा कार्यक्रम ल्याउँदैछौँ। अब हामीले जनताले अनुभूति गर्ने गरी जनतामा ठ्याक्कै हाम्रो गाउँघरमा अहिले त देख्दिनँ, गाउँघरतिर पनि काटेको बेलामा तितेपाती र बनबाडा चट्ट राखिसकेपछि रगत रोकिने जस्तै काम चाहिँ स्थानीय तहले 1 2 3 गर्नै पर्छ। त्यो कुन कुन विधि हो, तपाईँहरूको क्षेत्र कुन कुन हो, त्यसमा उत्पादनसँग जोड्नुपर्छ। त्यो कुरामा बागमती प्रदेश सरकार 100% काम गर्न तयार छ। बागमती प्रदेश सरकार अब उत्पादनलाई मौलिक हकमा लेखिएका कुरा र राज्यको उत्पादनमा लगानी गर्दछ। हामी माग्ने, हामी माथि माग्ने सङ्घमा, तपाईँहरू हामीसँग माग्ने, वडा पालिकासँग माग्ने, माग्ने माग्नेको लाइनले यो देश बन्दैन। 1 2 3 बन्दैन। उत्पादनमा जोड दिनुपर्छ, उत्पादनका कुराहरूमा अगाडि बढाउनु पर्छ। हामीले सबै जात धर्म लिङ्ग भूगोलको सबैको समानताको लागि लड्यौँ लामो समय, अधिकारै अधिकार चेतनाको लागि लड्यौँ, अब सम्पन्नताको लागि लड्नुपर्छ। र हामीले बागमती प्रदेश सरकारले रोजगारको कार्यक्रम पनि बनाउँदैछ। जो लाखौँ करोडौँ हजारौँ कमाउन जान्छन् विदेश जाउन्, अमेरिकाको मान्छे पनि दुबईमा कमाउन आउँछ, चाइनाको मान्छे पनि हाम्रो गाउँतिर ठेक्का गर्न आउँछ, कमाउनै आएको हो, कुल्ली गर्न नि आउँछ, काम गर्न जाएर केही हुँदैन। तर जो रोजी रोटीकै लागि बिहान बेलुका मुख सार्नको लागि नै विदेश जान्छन् त्यो व्यक्ति रोक्नुपर्छ, त्यो हाम्रो दायित्व हो। त्यो दिशामा बागमती प्रदेश सरकारले नीति तथा कार्यक्रम अगाडि बढाएको छ, त्यसलाई ठोस परिणाममा पुर्याउँछ। उत्पादनमा जोड दिनुपर्छ, स्वास्थ्यमा हामीले कुरामा जोड दिनुपर्छ, विकासका कुरा सम्पन्नताका कुरा हामीले गर्नुपर्छ। तर केही भएकै छैन भन्दा म यो 62-63 सालको आन्दोलनमा मैले विद्यार्थी राजनीतिको रूपमा भूमिका निर्वाह गरेको व्यक्ति हुँ। केही नै भएको छैन भनेर मैले आफैले अध्ययन गरेँ, न यो देशमा न केही नै भएको छैन, अहिलेका नयाँ साथीहरूले भनेको जस्तै केही नै भएको छैन भनेर अध्ययन गरेँ, धेरै कुरा भएको छ, पुगेको चाहिँ छैन। आजको मैले अहिले गफ गर्दा पुगेको चाहिँ छैन। र हाम्रो विकासको सुरुवात पनि ढिलो भएछ। मेरो हजुरबुवाको पुस्ता बनारसमा जानुहुन्थ्यो पढ्नलाई, मेरो बुवाको पुस्ताले युनिभर्सिटी देखेको, त्रिभुवन युनिभर्सिटी, राणाका केही लाउकेहरू ठुला बडाहरू सामन्तहरूले पढ्नको लागि त्रिचन्द्र र दरबार हाई स्कुल चाहिँ पहिल्यै बनाएको थियो। आधिकारिक रूपले युनिभर्सिटी बनाएको पनि भर्खर हो। लोकतन्त्रको चुनाव पनि 7 सालमा काङ्ग्रेसले गरेको आन्दोलनपछि निलो र पहेँलोको चुनाव भएको। हाम्रो लामो सिरिज चाहिँ हामीले अधिकारको आन्दोलनको लागि गरेछौँ। मेरो बुवा युनिभर्सिटी जाँदै गर्दा मेरो इन्डियामा मेरो हजुरबुवाको हजुरबुवाको पुस्ता चाहिँ युनिभर्सिटी जान्थ्यो। शिक्षाको उज्यालै हामीले अलिकति ढिलो पाएका रहेछौँ। विकासको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टकै कुरा हामीले अरू देशको भन्दा अलिकति ढिलो भएको रहेछ। तर यति भनेर छुट छैन, यो देशमा हामीले बनाउने हो। ठुला ठुला बाटाघाटा बनेको खण्डमा ठुला ठुला बाटाघाटा रोजगार शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले गरेको खण्डमा हाम्रो देशमा धेर गाह्रो पनि छैन। भगवान शिव जन्मेको तप गरेको भूमि हो यो, बुद्ध जन्मेको भूमि हो, जनकले जोतेर भगवान निकालेको भूमि हो हाम्रो। हामीलाई त्यस्तो गाह्रो पनि छैन। तर हाम्रो एउटा समाजमा एउटा अन्धविश्वास छाएको छ। म अर्थमन्त्री भएको लगभग 6 महिना हुन लाग्यो, तर मैले यसो मन्त्री भएको केही न केही त गर्न भन्छन् साथीभाइहरू। मन्त्री भएपछि केही न केही गर्नुपर्ने भन्ने चिन्तन छ, त्यसको चाहिँ निर्मूल गर्नुपर्ने वर्तमान आवश्यकता हो। चाहे वडा होस्, चाहे पालिका होस्, चाहे मन्त्री होस् प्रदेशको, चाहे सङ्घको होस्, या विभिन्न जिम्मेवारी रहेका व्यक्तिहरू मन्त्री भएपछि या केही ठाउँमा पुगेपछि गलत प्रयोजन गर्ने जुन सिस्टम भएको छ, जुन नेपाली समाजले तपाईँले नगरे नि गरेको छ भनेर परिभाषित गर्छन्, त्यो चाहिँ विश्वासको खाडल हो। त्यो खाडल पुर्नुपर्ने चाहिँ आवश्यकता छ।
हाम्रा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई हामीले विद्यालयको तर्फबाट।
मुसु मुसु हाँसेकी बसेर कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा
विद्यालयको 55 वार्षिक उत्सव समारोहका अध्यक्ष, यसै स्कुलका व्यवस्थापन समितिका अध्यक्ष मेरो परम मित्र आदरणीय जगन भट्टज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दनराज काफ्लेज्यू, विशेष अतिथि हामी सबैका अभिभावक बागमती प्रदेशका सांसद माननीय शिवराज अधिकारीज्यू, यसै कार्यक्रमका विशेष अतिथि ज्वालामुखी गाउँपालिकाका अध्यक्षज्यू, यसै कार्यक्रमका विशेष अतिथि ज्वालामुखी गाउँपालिकाका निवर्तमान अध्यक्षज्यू लगायत सातवटै वडाका वडा अध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित रहनुभएका पूर्व शिक्षकज्यूहरू, पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी साथीहरू सबैजनालाई म नमस्कार, जय नेपाल भन्न चाहन्छु। सुरुमा तपाईहरूको बिचमा धेरै कुरा राख्ने समय त छैन, तपाईहरूलाई सबैजनालाई हतार भइसकेको छ। मैले धेरै विषयवस्तु कोट्याउनु पर्ने, प्रमुख अतिथिज्यू पनि हिँडिसक्नु भएको छ। म तपाईहरूका बिचमा दुई चार कुरा मात्रै राख्न चाहन्छु। आज हाम्रो सन्दर्भमा यो स्कुलमा लगभग 300 को हाराहारीमा विद्यार्थीहरू पढिरहेका छन्। लगभग 1.25 करोडको हाराहारीमा वार्षिक रूपमा खर्च यो विद्यालयमा भइरहेको छ। प्रत्येक विद्यार्थीको टाउकोमा प्रत्येक मासिक 3000 देखि 4000 नेपाल सरकारले लगानी गरिरहेको छ। यसको उपलब्धिताको लागि हासिल गर्नको लागि हामीले के कुराको कदमी चाल्नुपर्छ भन्ने कुरा गाउँपालिका सरकार, यहाँको व्यवस्थापन समिति, शिक्षकज्यूहरू, विद्यार्थी साथीहरू, अभिभावकज्यूहरूको महत्त्वपूर्ण भूमिका हुने कुरा सम्पूर्ण अग्रज वक्ताज्यूहरूले राखिसक्नु भएको छ। यसलाई त्रिकोणात्मक ढङ्गबाट हामीले समन्वय गरेर अगाडि बढ्नुपर्ने हामी तपाईँ सबैजनाको दायित्व छ। त्यस कारणले गर्दाफेरिमा आगामी दिनमा यस विद्यालय मात्रै नभएर समग्र ज्वालामुखीको, नेपालको र यो विश्वकै शिक्षामा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने स्थिति ल्याउनको लागि हामीले आगामी 10 वर्ष 5 वर्ष योजना बनाउनको लागि आवश्यकता छ। जसरी हामी एउटा सेटको हिसाबलाई चाहिँ के अरे एसएलसीमा गर्नको लागि 6 क्लासदेखि 10 क्लाससम्मको तयारी गर्छौँ, एउटा थेरम कण्ठ गर्नको लागि 6 क्लासदेखि 10 क्लाससम्म हामीले त्यो कुराको बनाइराखेका हुन्छन्। पृथ्वीनारायण शाहको बारेमा निबन्ध लेख्दा जसरी हामी 5 कक्षामा लेख्दा र 10 कक्षामा लेख्दा फेरिमा पुरस्कृत हुन्छ, त्यसै गरी हामीले चाहिँ पुरस्कृत ढङ्गबाट हाम्रो शैक्षिक योजनालाई अगाडि बढाउनुपर्छ र हाम्रो माटो सुहाउँदो, जमिन सुहाउँदो शिक्षाको प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने कुरा राख्दै जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि लीलानाथ मिश्रज्यूलाई अगाडि स्टेजमा आइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हामी सम्मान पत्र प्रदान गर्ने क्रममा हामी हाम्रो विद्यालयलाई खेल विधामा प्रशिक्षकको भूमिकामा रहेर पटक पटक गत रनिङ सिल्डदेखि लिएर गएर विभिन्न खेलकुदका विधामा प्रशिक्षकको भूमिकामा रहेर विद्यालयलाई सहयोग गर्नुहुने आज हाम्रो टेक्निसियनको रूपमा रहनुभएका आदरणीय रिजन श्रेष्ठज्यूलाई पनि हामी सम्मान गर्न गइरहेको छौँ। कृपया रिजन श्रेष्ठज्यूलाई अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँको यो सम्मान पत्रमा लेखेको बेहोरा पनि म आदरणीय शिवराज अधिकारीज्यू उहाँलाई छोटो मन्तव्यका लागि हार्दिक धन्यवाद दिँदै।
माध्यमिक विद्यालयको 55औँ वार्षिक उत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि जो गइसक्नु भएको विशेष अतिथि लगायत मैले आदर र सम्मान गर्नुपर्ने सबैलाई नमस्ते भन्न चाहन्छु। सर्वप्रथम त म धेरै बोल्दिनँ। यस विद्यालय स्थापना गर्नको लागि सुरुमा अहोरात्र खट्नुहुने म दण्डपानी अधिकारी र मुक्तिनाथ अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयका पूर्व शिक्षक भर्खरै दिवंगत हुनुभएका दण्डबहादुर खुलालप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
भन्दै अब बोल्नलाई अब अलिकति मान्छेहरू भए ठिकै हुने हो। अब यो कार्यक्रम चाहिँ यत्तिकै समापन भएको घोषणा गर्न चाहन्छु।